अब यहाँसम्म आइरहँदाखेरि होइन, उतार चढाव त धेरै आए, अलिअलि त कुराकानी नै बुझेँ मैले।
हजुर।
जीवनलाई चाहिँ कसरी बुझ्नुभयो तपाईँले?
जीवनमा सङ्घर्ष चाहिँ गर्नै पर्छ। सङ्घर्ष गर्दाखेरि आफू माथि चढ्दै गर्दाखेरि पछाडिबाट लात हान्ने धेरैजना हुन्छ, खुट्टा तान्ने धेरै हुन्छ। त्यो मेरोमा परेको पनि छ। म तपाईँलाई मेरो बारेमा अलिक केही थाहा छैन होला, तर मेरो गाउँको बारेमा धेरैलाई मेरो सङ्घर्ष, मेरो जीवनको कथाहरू धेरै थाहा छ। मैले तपाईँलाई मेसेन्जरमा नि हालिदिएको थिएँ मेरो सङ्घर्ष। मलाई कतिसम्म झुटो आरोप आयो कि होइन, म मर्न र बाँच्नको अवस्थामा पुगेँ। 3 चोटिसम्म सुसाइड गर्ने आँट बोकेर म गएको पनि हो। मेरो बहिनी र मम्मीले मलाई निकाले हो सुसाइड गर्न। म झुन्डेको मान्छे हुँ।
झुन्डेकै देख्नु भयो?
मम्मी र बहिनीले मलाई निकाले हो क्या झुन्डेको।
ए।
त्यतिसम्म चाहिँ भयो क्या मलाई, त्यस्तो कतिसम्म ठुलो आरोप आयो नि मलाई। म यो सामाजिक सेवा पनि गर्छु, सेवाहरू पनि गरेको छु। त्यसमा नि मलाई ए फल्नाले यति खायो है, उति खायो है भन्छ होइन। मैले मेरो जीवनमा यस्तो छ नि, मेरो यो कति झुटो आरोप पनि आयो। त्यो आरोप आउँदा आउँदा मेरो साथीभाइहरू पनि कतिजना छुट्यो।